हेलो एभ्रिवान, आजको बिहानीको सुरु चाहिँ भइसकेको छ। अनि म चाहिँ बिहानै उठेँ, त्यसपछि मैले चाहिँ आफ्नो बेडहरू मिलाएँ, त्यसपछि मुखसुख धोएर चाहिँ मैले स्किन केयर गरेँ। मैले चाहिँ यो स्किन केयर युज गर्छु, यसले चाहिँ अलिकति ग्लो चाहिँ ल्याउँछ है फेरि। अनि त्यसपछि मेरो बानी चाहिँ के छ भने बिहानै तातो पानी खाने। तातो पानी खायो भने चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमलाई चाहिँ एकदमै राम्रो बनाउँछ तातो पानीले। अनि तातो पानी खाइसकेँ, त्यसपछि म चाहिँ अब तातो पानी खाएपछि खाना खाएँ। मलाई इन्भाइट गरिएको थियो खाना खानलाई चाहिँ, त्यही भएर म खाएँ, यताउता बसेँ। त्यसपछि दिउँसो भयो अनि मैले चाहिँ आज आलु उसिनेर खाने निर्णय गरिसकेको छु। चट्ट लाएर आलुलाई चाहिँ धोएँ, त्यसपछि आलु पकाउँदैछु। आलु पाकिन्जेल चाहिँ मेरो फुलहरू हेर्नु यति क्युट राम्रो भएको छ। अनि खोर्सानी पनि लगाएको छु नि त मैले, कति राम्रो भएको छ है। अनि आजको मौसम चाहिँ एकदमै राम्रो भएको छ। राम्रो भन्दा पनि पानी पर्ला पर्ला जस्तो भयो, अलिकति पानी पनि पर्यो आजको मौसममा चाहिँ, तर पनि बहुत अच्छा मौसम भएको छ। अनि मैले चाहिँ पिस्न लाग्दैछु टिमुर, लसुन र खोर्सानी। यो चाहिँ आलुसँग खान एकदमै मिठो हुन्छ। मेरो रेडी भइसक्यो आलु चाहिँ। अनि मलाई चाहिँ पहिलादेखि आलु उसिनेर खान चाहिँ एकदमै मिठो लाग्छ। झन् बर्खे आलु चाहिँ उसिनेर खाँदा ओ my God, यति मिठो लाग्छ, यति मिठो लाग्छ। आलु र खोर्सानी चाहिँ मिठो भएको थियो है अचारसँग।